दार्जिलिङका विधायक निरज जिम्बाले कोरोना संक्रमित मृतकहरू बोक्ने एम्बुलेन्स चालक अमिर गुरुङ अनि उनका दुईजना सहयोगीहरूलाई आफ्नो विधायकको वेतन प्रदान गरेका छन्। विधायक आज दार्जिलिङ जिल्ला अस्पताल परिसरमै पुगेर अमिर गुरुङ लगायत उनका दुईजना सहयोगीहरूलाई सम्मान अनि उपहार प्रदान गरेका थिए भने सोही समय उनले आफ्नो वेतन पनि उनीहरूलाई प्रदान गरेका हुन्।
यही हाम्रो लोकल च्यानल मार्फत यहाँको कभरेज आएको थियो कि जुन प्रकारले अमिर गुरुङज्यूले आजभन्दा 2 वर्ष अगाडिदेखि जुन सेवा पुर्याउनु भइराखेको छ, आफ्नो घर नगइकन यो कोभिडको जति पनि लासहरूलाई सरकार फ्यामिलीमा नदिनु सक्ने लासहरूलाई जुन प्रकारले उहाँले तल हाम्रो क्रिमेटोरियम ग्राउन्ड बुढपातीमा गएर डिस्पोज गर्नुहुँदैछ र उहाँको दुईजना सहकर्मी एकदम भोलिन्टियरली लागि परेको छ आफ्नो प्राणलाई जोखिममा राखेर, र त्यसलाई अब सम्मान जनाउनु यहाँ विशेष गरी गोर्खा हाम्रा सङ्घर्ष समितिका अध्यक्षका मन्दिरा नानाले मलाई पहिलादेखि यो कुरा जानकारी गराइराख्नु भएको थियो। र आजभन्दा जहिलेदेखि म एमएलए बने बाई इलेक्सनमा, तबदेखि नै एउटा मेरो प्रथा, एउटा चलन छ कि मैले मेरो स्यालेरी कहिले पनि मैले आफ्नो निजी कार्यको लागि ड्र गरिनँ। त्यो मैले जहिले पनि जनहितको कार्यक्रमहरूमा, जनहित सेवाको कार्यक्रममा जहिले पनि मैले आफ्नो स्यालेरी दिइराखेको छु। मेरो प्रथम 19को स्यालेरी पनि मैले एकजना दिल्लीमा बिमारीलाई दिएको र अन्तिम पनि मैले ओल्ड एज होमलाई दिएको। र यसरी नै यो पालिको प्रथम मेरो स्यालेरी छ, धेरै ठुलो रकम त होइन, 31,700 अमिरज्यूलाई दिँदैछु। त्यो पछि दोस्रो महिनाको यहाँ भाइ साथीभाइलाई दिँदैछु, तेस्रो भाइलाई दिँदैछु। र यो छोडेर पनि अझै पनि मैले भाइको परिवारहरूमा नानीहरू देखेँ, नानीहरू रहेछ। हिजो राम्रो एउटा भिडियो बनाउनु भएको थियो उहाँमाथि एउटा कभर स्टोरी, यो हाइलाइट हुनुपर्ने कुरा हो, उहाँलाई हामीले सम्मान गर्नुपर्ने हो। र म स्वयं हेल्थ मिनिस्टर ममता ब्यानर्जीलाई पनि लेख्छु कि उहाँहरूको यो कोभिड यो सङ्क्रमण पछि उहाँहरूको कार्यहरू रेगुलराइज गरिदियोस् या राम्रो जबमा उहाँलाई रेगुलराइज गरेर उहाँलाई अकोमोडेट गर्नुसक्छ हेल्थ डिपार्टमेन्टले, जुन प्रकारले उहाँले यो कार्य गरिरहनु भएको छ। र यतिको लागि एउटा विधायकको हैसियतमा मैले उहाँलाई आज धन्यवाद टक्राउन आएको हो। ठुलो कुरा त केही छैन, यही हो। Thank you.
Darjeeling District Hospital 102 driver। र आज धेरै दिन बादमा यो सेकेन्ड फेज जब स्टार्ट भएको थियो कोरोना, र त्यहाँदेखि आज फर्स्ट टाइम हाम्रो हिजो तपाईँहरूको माध्यमबाट च्यानलबाट हाम्रो कतिवटा इन्टरभ्यूहरू तपाईँले छोडिदिनु भएको थिएछ। र आज उहाँले किरण निरज जिम्बा सरले पनि उहाँ हेर्नुभएछ र आज उहाँ स्वयं आएर हामीलाई उहाँको निजी स्यालेरीबाट हामीलाई सघाउको लागि कति 21,721 रुपियाँको हामीलाई इन्डिभिजुअल चेक दिनुभएको छ। र उहाँलाई धेरै नै आन्तरिक हृदयबाट नै उहाँलाई धन्यवाद दिन चाहन्छु कि हामीलाई यसरी प्राइभेट एम्बुलेन्स चलाएर पनि आज हामी 10,000 स्यालेरीमा यत्रो दुःख गरिरहेको थियौँ र सरले आज आएर एकैचोटि 21,721 रुपियाँको चेक हामीलाई दिँदाखेरि त अब हामीलाई एकदम खुसी लागेर गयो क्या यस्तो चेक अहिलेसम्म हामीले थाहा पाएको पनि थिएनौँ होइन। जो हामीले काम गरिरहेको छौँ होइन, हामी एकदम कसैको विश्वास नतोडिकन हामी आफ्नो काम निष्ठापूर्ण नै गरिरहन्छौँ। र सर निरज सरलाई पनि यही भन्छु, उहाँहरूले हामीलाई जुन प्रकारले विश्वास गरेर यस्तो सम्मान दिनुभयो, यो सम्मान चाहिँ हामीले कहिले पनि टुट्न दिँदैनौँ। धन्यवाद।
यो आज तपाईँहरूलाई प्रथमपल्ट त चेक दिँदै गरेको देखियो है, योभन्दा अघि पनि तपाईँहरूलाई कसै सङ्घ संस्थाबाट यसरी चेक प्रदान गरेको थियो?
हजुर हजुर, फर्स्ट फेसमा चाहिँ चेक त होइन, सम्बन्धना लेटरहरू चाहिँ मैले धेरैवटा थापिसकेँ, तर
होइन, सम्वर्धना बाहेक तपाईँहरूलाई यस्तो कुनै नगद राशिहरू केही थिएन?
चेकहरू थापिएको अहिलेसम्म थापेको थिइनँ। आज फर्स्ट टाइम, हजुर फर्स्ट टाइम।
अच्छा, प्रथमपल्ट है। अन्त केही अगाडि मात्रै हाम्रो दार्जिलिङ विधायक उहाँले है, एमएलए उहाँले भन्नुहुँदै थियो तपाईँहरूको एउटा पर्मानेन्टको लागि पनि पहल म चाल्नेछु भनेर, यसमा तपाईँहरूलाई कस्तो लागिरहेछ?
हजुर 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 हजुर, एकदमै खुसी लाग्यो।
यसमा चाहिँ हामी खुसी।
आज पनि सरले चेक साथसाथै आज पनि तपाईँहरूको सामने नै भन्नुभयो कि हेल्थ मिनिस्टर मिस ममता ब्यानर्जीलाई पनि तपाईँहरूको बारेमा पर्मानेन्ट नोकरीको लागि म स्वयं नै चिठी लेखेर तपाईँहरूलाई दिलाउँछु भनेर हौसला दिनुभएको छ। अब यो नोकरी हामीले पर्मानेन्ट नोकरी भइहाल्यो भने धेरै नै हामी खुसी हुन्छौँ।
होइन, तपाईँ निकै लामो समयदेखि तपाईँ है निरन्तर यसरी कोभिडको लागि खट्दै आउनु भएको छ है।
हजुर हजुर,
यो यस्तो प्रकारले जुन चाहिँ तपाईँको पर्मानेन्टको लागि तपाईँको समस्या समाधानको लागि कसैले सोच राखेर अघि आएको थियो कि थिएन?
अहिलेसम्म आएको छैन, आएको थिएन।
अच्छा, उहाँ एमएलए साहब फर्स्ट टाइम आउनु भएको है।
फर्स्ट टाइम आएर आज उहाँकै मुखबाट चाहिँ यो कुरा सुन्दा त हामी अब धेरै नै खुसी नै भयौँ।
तपाईँहरू कतिको आशावादी हुनुहुन्छ?
अब सरले अब जब भनिसकेपछि त हामी त आशा नै गर्छौँ, अब गरिदिनुहुन्छ न भनेर आश राखेको छौँ।
सुन्नुहोस्, यो अहिले है पेन्डेमिकको समय है, कोभिडको अहिले सामाजिक दूरी सँगसँगै मानसिकता दूरी पनि मान्छेहरूले बढाइरहेको छ है।
हजुर
यो समयमा तपाईँहरू निरन्तर यसरी खटिरहनु भएको छ है।
हजुर,
यहाँनिर आम नागरिकहरूलाई तपाईँहरूले यस विषयलाई लिएर के सन्देश दिन चाहनुहुन्छ?
आम नागरिकलाई चाहिँ मेरो तर्फबाट चाहिँ यही मात्रै सन्देश दिन चाहन्छु कि उहाँहरूलाई यो कोभिड जुन भाइरस जुन छ, फर्स्ट फेजको त अब त्यति मैले पनि त्यति विश्वास गरेको थिइनँ। यो सेकेन्ड भाइरस जब स्टार्ट भएको थियो, मैले योभन्दा अगाडि नै भनेको थिएँ, यो सेकेन्ड भाइरस चाहिँ एकदमै डेन्जर रहेछ भनेर हामीले देखेको छौँ। र यो डेड बडीको काम मात्रै मैले नगरेर पोजिटिभ पेसेन्ट पनि सिलगढी लानु, त्रिवेणी लाने काम गरिरहेको छु। र लाँदाखेरि पेसेन्ट अब ले पनि जुन पहिलाको जुन भाइरस थियो, तर अहिलेको चाहिँ उहाँहरूले धेरैवटा तकलिफ बताउँछ कि मलाई अक्सिजन इमिडिएटली लगाइदिनुहोस् भाइ, खोकी एकदम लागेको छ, हो त्यस्तो भयो। पहिलाको उसमा चाहिँ थिएन, फर्स्ट फेजमा चाहिँ यो कुनै कम्प्लेन थिएन। तर यो सेकेन्ड भाइरस जब स्टार्ट भएको छ, उहाँहरूको चाहिँ प्रायः 100मा 100% नै अक्सिजन दिनै पर्ने ऊ छ स्थिति छ।
अहिले अक्सिजनको सुविधा के कस्तो छ त?
गाडीमा त एभाइलेबलै छ र भित्र पनि वार्डमा पनि अहिले प्रायः जस्तो एभाइलेबलै गरेको छ। हामी जब पेसेन्ट सिरियस पेसेन्ट आउँछ तब पोजिटिभ सिरियस छ भने मलाई नै इन्फर्म भइहाल्छ। फर्स्ट उहाँलाई रिसिभ गर्नुको लागि चाहिँ मै नै पहिला हेर्छु पेसेन्ट कस्तो छ, त्यहाँबाट म आफै नै सिलगढीसम्म पनि जान्छु।
तपाईँहरूलाई कुनै असुविधा सुविधा के छ, कस्तो छ?
अहिले असुविस्ता भन्ने त त्यस्तो केही छैन। यति हो, अब हाम्रो कतिजना भाइ बहिनीहरूसँग चाहिँ अलिकति मन दुख्छ कि अब अहिले पनि यो मेन कुरो चाहिँ छिची दुरदुर गर्छ होइन, छिची दुरदुर चाहिँ नगरिदिनु कसैलाई पनि। गाउँ समाजको जस्तै अब गाउँघरको अब कतिवटा मैले बडीहरू जलाएँ तल, उहाँहरूको गाउँको मान्छे पनि आइदिँदैन। त्यो टाइममा चाहिँ बरु सेक्रेटरी प्रेसिडेन्ट खुद आएर त्यहाँनिर हेरेर यो के रहेछ बुझेर गाउँमा पनि त्यसरी नै कन्भिन्स गरायो भने चाहिँ सबैलाई छिची दुरदुर गर्ने यो ऊ चाहिँ हटिन्छ जस्तो लाग्छ मलाई चाहिँ।